गाइज कुपनको पैसा निस्किरह। ल 10-11 हजार दिँदैछु गाइज होइन। 1 2 3 4 5 8 9 10 11। यो चाहिँ कुपनको पैसा गाइज। फेरि 1 सेकेन्ड, यो चाहिँ होइन पसलेसँग माग्नु होला या डिलरसँग जोसँग काम गर्दै हुनुहुन्छ नि पैसा माग्नु होला, अनि यस्तै सामान किन्न पाइन्छ। मैले त्यही कुपनको पैसाले 11,000 थियो, त्यही कुपनको पैसाले यति धेरै सामान आयो, पिलास पनि आयो। यो के रिन्च भन्छ दाइ?
Water grip plus.
यो वाला हो आज किन्न आएको। यसमा के के आउँदो रहेछ, दुईटा ड्रिल बिट दिँदो रहेछ, एउटा यहाँ छ एउटा यहाँ, अनि यसको फेरि यो सायद ग्रिसिङ होला है, ओइल ग्रिस लेखे। त्यस पछाडि यही हो यो किन्न आएको। तल आइसकेको छौँ होइन।
एलएनजी छ।
जस यो अब म दाइलेसँग सोध्छु यसको के कति रेट छ। अब ल दाइ भनिदिनु पर्यो यसको रेट के कति छ। अब
तपाईँलाई 9800।
9,800 छ है त। अब ल स्टार्ट हान्दो रहेछ नि, देख्नुभयो। ल दाइ ल पास भयो, यति हानेपछि पास हुन्छ।
भयो ल्याउ, मैले भोलि फुटाउँछु।
Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज हामी बाबुराम दाई, यसो गर्नु न, बाबुराम दाई र म जाँदैछौँ बुटोल। के गर्न भन्दाखेरि हिल्टी मेसिन किन्न। हामीसँग चाहिँ आज कुपनको पैसा आएको छ कति 11,000 है। हामी चाहिँ पाइप बेचेको थियौँ नि, त्यो पाइप बेचेको भन्नाले पनि जस्तो हामी प्लम्बर हो। अब हामी प्लम्बर भइसकेपछि के हुन्छ कि कम्पनीले हामीलाई कुपन दिन्छ के, अनि त्यो भएर चाहिँ हाम्रो चाहिँ कुपन अलि चाँडै नै आयो। कुपन आउने चाहिँ दसैँ तिहारमा हो, तर हामीले चाहिँ त्यहाँ डिलरमा चिनेको दाई भएको हुनाले भाइलाई तिमीलाई केही अप्ठ्यारो छ भने पहिले लाँदा पनि हुन्छ है पैसा भनेर दिनुभयो। सो 11,000 आएको छ। आज हामी जाँदैछौँ हिल्टी मेसिन किन्न, मिनी हिल्टी मेसिन यानि कि टोटल कम्पनीको। अब जाँदैछौँ, अहिले चाहिँ यहाँ पिप्रा जङ्गलनिर छौँ बाबुराम दाई र म।
होटल
अब जाँदैछौँ बुटोल।
28 किलोमिटर देखा न
अब समथिङ 28 किलोमिटर छ, मैले देखाउँछु यहाँबाट जुम गरेर है। ल देख्न सक्नुहुन्छ बुटोल 28 किलोमिटर छ है। अब हामी एकैछिनमा जान्छौँ अनि म टोटलको मेसिन लिन्छु, कतिमा लिन्छु के लिन्छु अब त्यहीँ गएपछि हुन्छ है त। हामी बुटोल नेसनल मेसिनरीमा आएको छौँ। अब हिल्टी मेसिन सोध्न जाँदैछौँ। अब हेरौँ के हुन्छ थाहा छैन, जाम सुरुमा सोधौँ। दाइ टोटलको हिल्टी मेसिन छ मिनी,
मिनीमा हेर 1500।
कति सयसम्म वाटको छ?
हामीसँग 1300 वाटको छ, 1500 वाटको छ।
1300 वाट। दुइटै ल्याउनु न हेरौँ माथि।
जाम माथि गएर हेरौँ।
ल जाम। ल गाइस अब हामी जाँदैछौँ हेर्नु है। पहिला सुरुमा किनेको थिएँ टोटल ब्रान्ड यही हो।
अगाडि होइन,
अब माथि जाँदैछौँ।
मैले चारवटा मेसिन यहीँ लगेको, मैले सब मेसिन किन्ने यता हो।
मैले नि यहीँबाट लगाएको त डिसी ड्रिल मेसिन अनि फेरि ग्यालेन्डर यहीँबाट त लगाएको नि, त्यो मार्बल कटर। ल गाइजहरू चाहिँ माथि जाँदैछौँ। यो पुरै स्टोर हो, नेसनल मेसिनरीको स्टोर यति ठुलो छ के भन्ने। जाँदैछौँ माथि हेर्न अब कुन कुन छ। तल ल्याउन त अब साध्य हुन्न।
ए मलाई जिआईको देखेर सम्झेँ। 2x1 को आर सकेट छ उसमा जिआईमा एउटा त्यो सम्झिने है।
ल जाम जाम जाम, कति तल्लो माथि हो यार, यस्तो स्टोर छ के गर्ने।
एक
ल जाँदैछौँ, सुरुमा हेर्न पर्यो कुन लाने भनेर, अनि हेरिसकेपछि अनि बल्ल डिसिजन हुन्छ। डिल यहीँ हो, यहीँ कता यता
कता हो? ए म त आउनु त यहाँ दुईचोटि आएको म।
कता यता हो। ल गाइज गोदामी टोटलको
यो 1300 वाटको है
1300 वाटको कुन हो यो? ड्रिल मात्र हो कि हिल्टी पनि हो?
एलटी हो ड्रिल।
हिल्टी हो।
खै ड्रिलवाला हिल्टीवाला होइन न। 1300 वाट। खै लाइट बाल्नु न।
अहिले मलम किन्ने
ल गाइज यो हेरिराखौँ अब कुन चित्त बुझ्छ अनि लाने हो।
यो 1300मा 1500
अब 1500 वाला नि हेरिहालौँ। यो वाला हो आज किन्न आएको। यसमा के के आउँदो रहेछ, दुईटा ड्रिल बिट दिँदो रहेछ, एउटा यहाँ छ एउटा यहाँ, अनि यसको फेरि यो सायद ग्रिसिङ होला है, ओइल ग्रिस लेखे। त्यस पछाडि यही हो यो किन्न आएको।
एलएनजी छ
यो चाहिँ आज चाहिँ बाबुराम दाईसँग आएको छौँ किन्न। यता दाईले अझै 1500 वाटवाला हेर्दै हुनुहुन्छ। अब खोइ कस्तो छ हेरौँ, अब जुन चित्त बुझ्छ त्यही लाने हो। यो सबै कुपनको कमाल हो। अब हेरौँ है, कुपनको पैसाले लाने हो। त्यही पनि अब हेरौँ के कस्तो छ। अब जति घुम्नेवाला त लाने होइन, ड्रिल प्लस हिल्टी हो यो।
यो उ
त्यो चाहिँ यो 1500 वाट रहेछ गाइज होइन।
ठ्याक्कै यसो गरेर हाल्नेवाला हो क्या, हेर न।
नै हेरौँ।
खोलेर त केही
खोल्नु खोल्नु खोलेर त केही भएन, हेर्न त पर्यो, चित्त बुझ्न पर्यो।
त्यही त।
सेम त्यस्तै टाइपमा चाहियो।
ल गाइज एउटा कुरा म हजुरलाई भन्छु है, यदि हजुरहरू प्लम्बिङ गर्नुहुन्छ भने वा वायरिङको काम गर्नुहुन्छ भने जति पनि कुपन आउँछ नि 10, 20, 30, 40, 50, फायरलेसमा अब 100, 200, 500, 1000सम्म पनि हुन्छ।
यो यसको यो देखाउँ नि, यसको अर्को
अब त्यो कुपन एकदम राखिराख्नु होला। यदि त्यो कुपन बच्यो भने अनि प्लम्बरको त डाइरेक्ट अब कम्पनीले दिन्छ कि त अब दोकानवालाले दिन्छ होइन, त्यो कुपन चाहिँ जोगाएर राख्नु होला।
यो होइन, यो
अनि यस्तै जसरी आज म आफू नि किन्न जस्तो हिल्टी मेसिन किन्न आएको छु नि, हो त्यस्तै हजुरले पनि किन्नु होला है भनेर चाहिँ म देखाउन खोजेको यो भिडियोबाट।
हामीले त्यो त्यही सेम चाहिँ त्यो पनि त ए यसको खोलो, यो 1300 वाट रहेछ होइन?
यो 1500 हो, यो 1500 वाट छ
होइन 1500 ऊ रहेछ क्या, हामीले पहिला अर्को लगायो जस्तो।
न, यो 1300 1500 वाट यसको हो, यो 1300 वाटको हो यो।
यही 1300को लैजाउँ न त।
यही 1300को लाने हो। ल गाइज यो चाहिँ मैले अब फिक्स गरेँ, अब तल गएर अब दाइसँग कुरा गर्छु, अब के कति भन्नुहुन्छ, त्यस पछाडि डिल फाइनल भएर लिएर जाने हो। अब तल आइसकेको छौँ होइन, जस यो अब म दाइलेसँग सोध्छु यसको के कति रेट छ। अब ल दाइ भनिदिनु पर्यो यसको रेट के कति छ। अब
तपाईँलाई 9800।
9800 छ है त। अब यो म लाने भएँ, यसको चाहिँ फिक्स भइसक्यो। अब अलिअलि डिस्काउन्ट सिस्काउन्ट हुन्छ होला जहाँसम्म, अब हेरौँ के के हुन्छ। यो चाहिँ म लान लागेको है गाइज, म फाइनली अब यो किन्छु।
कहाँबाट लाँदैछ?
म चाहिँ हजुरलाई अघि नै पनि देखाइसकेको छु नेसनल मेसिनरी बुटोल, जुन यहाँनिर हस्पिटल पनि देखाइदिन्छु। यहाँनिर लुम्बिनी हस्पिटल छ, जुन हाम्रो चाहिँ प्रादेशिक अस्पताल भनेर पनि चिन्न सक्नुहुन्छ है। चोकदेखि ठिक एकदम पूर्वतिरको साइडमा। ल उहाँ चाहिँ ओनर, म चाहिँ अब किन्न आउने। यो चाहिँ वायरिङको मेन भनेको यो प्लम्बरको, जुन मैले अहिले चाहिँ पञ्चकन्याको पाइप जस भन्नाले धेरै घरहरूमा युज गरेको थिएँ, त्यही पैसाले मसँग चाहिँ 11,000 थियो, त्यो 11,000 लिएर आएको थिएँ। अब अरू सामान पनि लान्छु भनेर सोचेर आएको छु होइन।
बचेका पैसा अब पाइहाल्यो।
अब यो मात्र लान्न, अझै पनि लान्छु। सो अब यो सुरुमा यो रिटेल गर्नु पर्यो। जुन हजुरको काम गर्नुहुन्छ नि जति पनि पसलमा या डिलरहरूमा, त्यो कम्पनीबाट त्यो हजुरलाई कुपन आउँछ कि, जस्तो 5000 बराबर 200 रुपियाँ कुपन दिन्छ कम्पनीले। सो त्यो कुपन चाहिँ असार मसान्त लगाएपछि हजुरसँग दोकानवालाले माग्छ, यदि माग्दैन भने भन्नु होला। हजुरलाई पैसा भनेको दसैँमा आउँछ, तर मलाई अलिकति चिनेको भएर डिलरवाला दाइले चाहिँ पैसा पहिले दिनुभयो, किनकि म हिल्टी मेसिन किन्न छ दाइ भनेर चाहिँ मागेँ। अनि म अलि धेरै कारोबार अलि राम्रो भएर जहाँसम्म होला अलिक पहिले पैसा दिनुभयो, नै भने यसको पैसा चाहिँ दसैँतिर आउँछ है। सो अब हजुरहरूले माग्नु होला पैसा, त्यही हो दोकानवाला र डिलरवालासँग अब जहाँबाट हजुरले सामान लानुहुन्छ, म त्यही भन्न चाहन्छु। यो मेरो कुपनको पैसाले यो चाहिँ मेसिन किन्दैछु है त। आज कुपनको पैसा निस्किरह, अब हेरौँ पुग्छ कि नै, नपुगे त बाबुराम दाई छँदैछन्, दिइहाल्छन्।
अहिले आउँछ है एकछिन। अहिले हुन्छ होइन, बिमारी छ कि मेरो यहाँ हुन्छ हेर्दै दिनभरि खुल्छ, टेन्सन छैन लाइन।
अब गन्छु क्या म कति हो, गन्न पऱ्यो है। 1 2 3 4 5 6 7 8 9 10, 10,880 भनेपछि ल 10 11,000 दिँदैछु दाइ गाइज होइन। 1 2 3 4 5 8 9 10 11। यो चाहिँ कुपनको पैसा गाइज, फेरि वान सेकेन्ड्स। यो चाहिँ होइन पसलेसँग माग्नु होला या डिलरसँग जोसँग काम गर्दै हुनुहुन्छ नि पैसा माग्नु होला, अनि यस्तै सामान किन्न पाइन्छ। मैले त्यही कुपनको पैसाले 11,000 थियो, त्यही कुपनको पैसाले यति धेरै सामान आयो, पिलास पनि आयो। यो के रिन्च भन्छ दाइ?
Water grip plus
pipe 22 wrench कि के त्यही भन्दै हुनुहुन्छ। 12,000 निकालेको 1000 रुपियाँ त बच्यो। ल दाइ, यहाँ चाहिँ सामान दाइले एकदम मिलाएर दिनुभयो, खुसी लाग्यो होइन। हुन त हामी नजिकको भाइ भनेर होला, अब हामी सधैँ आइराख्ने भएर हो। हजुरलाई नि मिलाएर दिनुहुन्छ होइन, हामीलाई चिन्नुभयो भनेर हामीलाई मात्र यसो मिलाइदिउँ भनेर होइन, हामीलाई सबैलाई दिनुहुन्छ उहाँलाई मिलाएर। सो यहाँ आउनु होला, टोटल कम्पनीको सबै पाइन्छ, तलदेखि माथिसम्म सबैकै हजुरले A to Z यसको पार्ट पूर्जा सबै पाइन्छ है, मेसिनरी आइटमहरू। हामी चाहिँ फाइनल्ली यो नेसनल मेसिनरीबाट अब फर्किँदैछौँ घरतिर। हाम्रो दाइले चाहिँ सामान ल्याउँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ हिल्टी मेसिन अनि ग्लोभ्सहरू अनि पिलासहरू लिएर आएको छौँ है त हामी। अब यहाँबाट जाँदैछौँ। अब यो ट्याक्क आज हाम्रो फोडफाड हुँदैछ, त्यही मैले देखाउँछु हजुरलाई मेसिनले कतिको काम गर्छ है त। गाइज हामी फाइनल्ली कपिलवस्तु आइयो, दाइलाई ग्लोभ्स दिएको खुसी भयो। अब यहाँ ग्लोभ्स एउटा राम्रो साथीलाई दिने हो। आज यो हिल्टी मेसिनको पनि उद्घाटन यही घरबाट हुन्छ। यसले कसरी काम गर्छ आज म हजुरलाई देखाउनेवाला छु। ल जाऊँ, त्यो हिल्टी मेसिन लिएर हिँड्नु दाइ, हिल्टी मेसिनको वर्क पनि हेरिहालौँ। ल त्यहाँ बान्ने कुरा त्यो लिएर हिँड्नु न भित्रै, आज यसको काम हेर्ने हो। ल भित्र जाऊँ। अब चाहिँ यहाँ आइयो, देख्न सक्नुहुन्छ दाइले अब खोल्दै हुनुहुन्छ, भर्खरै किनेर लिएर आएको।
यो साइडमा चाहिँ हाम्रो काम हुँदैछ। यो चाहिँ एउटा मेसिन आइसकेको छ, यो चाहिँ पुरै फुटालेर यता बाहिरसम्म फुटाल्ने हो, यो सबै नाला बनाउँदैछौँ।
सानो मेसिनको काम भइयो।
जस भ्याइयो। अब म माथि किचनमा देखाउँछु, आउनु न किचनमा जाऊँ। ल गाइज यतातिर फुटालिरहेको छौँ है, यतातिर यो सिँढीको भागबाट आउँछ।
माथि छ, माथि एउटातिर हुने हो यहाँ पाइप।
यहाँ देख्न सक्नुहुन्छ गाइज, यो पुरानो यसरी पाइप गरेछ। हो यो पाइपलाई हामीले चाहिँ एउटैमा पछि यसको भिडियो फेरि आउँछ, अनि यसको भिडियो आइसकेपछि म हजुरलाई देखाउँछु है त। अब भित्रतिर म जाँदैछु, अनि त्यसपछि हजुरलाई देखाउँछु है त। सो कन्टिन्यू बनिराख्नु होला। यो सामान यता राख्नु भयो रहेछ दाइले, त्यस पछाडि यता काम हुँदैछ। लाइट बाल्छु म। ल कहाँबाट लिक रहेछ यो पनि थाहा हुन्छ, अनि यो पनि बनाउनु हो। ओ my God, यहाँ हेरिरहेको म यहाँबाट ए सकेटनिरबाट जोइन्टनिरबाट पनि रहेछ, त्यही भएर यो सिपेज रहेछ क्या। अहिले म तलतिर सिपेज देखाउँछु। ए एक कटौडा पानी आएछ एउटा यहाँ हो, त देख्न सक्नुहुन्छ। यो टी लागेको रहेछ पहिला, यसलाई चाहिँ निकालेर हामीले यो जुन प्वाल पारे यहाँबाट 45 डबल 45 ल्याएर यसरी यसलाई गराउँछौँ, अनि त्यहाँसम्म हेऱ्यौँ। यो चाहिँ यहीँबाट यहाँबाट पनि हुन्छ, जो यस्तो रसाएको जुन टिला छ त्यहाँबाट पनि हुन्छ, या यसले गरेर पनि धेरै ठाउँमा हुनसक्छ सिपेज, जुन यो देखिरह हो यसले गरेर पनि सिपेज हुन्छ। म तल गएर हजुरलाई देखाउँछु सिपेज भएको ठाउँ। ल यतातिर फाइनल्ली लगभग लगभग भइसक्यो। यतातिर खासै सिपेज यतातिर चाहिँ रहेनछ यो साइडमा, त्यही पनि अलिकति अझै फुटालेर यता हेर्छौँ। ल यो भयो। अब म तलतिर हजुरलाई सिपेज देखाउँछु, सिपेज भएको ठाउँनिर जुन यो फुटालेको छौँ। यहाँनिर पनि ग्राइन्डरले टाइल काटेर एकदम मजाले मिलाएको छौँ। यो होल यता फुटालिराख्नु भएको छ हाम्रो दाइहरूले। यो सिपेजले गरेर नि त यो सबै बिग्रेको छ, सिपेजले गरेर यो सबै। म सिपेज भएको ठाउँ पनि देखाउँछु है। ल हिल्टी जोड्नु त छिटो, यसले कसरी काम गर्छ हेरिहालौँ। ल नाइ कतिको राम्रो फुटाल्छ भनेर।
कसरी काम गर्छ त्यो जस्तो
यो रुममा होइन, यो रुममा तालचा लाखा क्या होइन, यो रुममा
कहाँ हेरौँ भने
ताला लागा, यो रुममा टाल्चा लाखा नाइ भने देखाइदिन्थेँ। सो गाइज यहाँ यस्तो बोरा भरिभरि राखेको। अब यहाँ चलाउन जाँदै हुनुहुन्छ हाम्रो दाइले। ल रेडी भयो? ल एकचोटि हान्नु त यसो हेरौँ यसले कतिको काम गर्छ।
लड्डु ल्या,
ल गाइज अब यसको काम पनि हेर्नु है टोटलको।
लड्डु बिना हो यार, अगरबत्ती सगरबत्ती बाल्ने होइन।
अगरबत्ती बालौँला नि पछि। त्यो नभए ओ दाइ रोक्नु न। ल स्टार्ट। हान्दो रहेछ नि, देख्नुभयो? ल दाइ ल पास भयो, यति हानेपछि पास हुन्छ।
भयो भयो भयो, ल्याउ मैले भोलि फुटाल्छु इँटामा।
ल बहुत राम्रो गरे काम यसले, यति भएपछि पुग्यो। दाइ ल भयो, देख्नुभयो नि गाइज होइन, 11,000ले धेरै काम गरेछ, 11,000को कुपनले।
सुटिङको लागि हो कि तिम्रो रियलमा सुटिङको लागि मात्रै हो त।
सो गाइज कस्तो लाग्यो हाम्रो आजको त्यो 11,000को के अरे कुपनको मेसिन किनेर लिएर आएर काम गरेको यही हो।
15 ल यसलाई प्याक गर,
सो कस्तो लाग्यो हाम्रो अब सानोतिनो अब जे होस् कसरी हुन्छ त कुपन बचाएर चाहिँ मेसिन किनौँ भन्ने मेरो आजको त्यो दिन खोजेको सन्देश यही हो कि हजुरले प्लम्बरको जति पनि हुन्छ नि कुपन, त्यो कुपन चाहिँ माग्नु होला।
त्यो मेसिन प्याक गर। ओके, गुड नाइट, see you tomorrow.
त्यो कुपन मागिसकेपछि के हुन्छ कि यस्तै सामान किन्न सकिन्छ। त्यो जुन कुपनको युटिलाइज गर्न सिक्नुहोस् भनेर चाहिँ आजको यो भिडियो बनाएको।
यो त मेरो हो यार।
खासमा चाहिँ यदि मबाट कुनै कमी कमजोरी या गल्ती भएको छैन माफ गरिदिनु होला। सो कस्तो लाग्यो हाम्रो भ्लग? यदि राम्रो लाग्छ भने प्लिज गर्न कमेन्ट गर्नु होला, लाइक सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। Thank you so much, love you guys.